किन भएन भन्दाखेरि उहाँहरूले व्हिप सिस्टम लगाएर जम्मा हेर्नुहोस्, एमाले भित्र केपीजीको विरुद्ध बोल्ने हिम्मत कसैको छ पार्लियामेन्ट्री पार्टीमा?
त्यो त कारबाही ठोकिदिइहाल्छन्,
काङ्ग्रेसको कुनै एउटा सदस्यले शेरबहादुरजीको विरोध गर्न सक्छ? अहिले पनि जेलमा भएको रवि लामिछानेलाई ग्लोरिफाई गर्दैछन्, भगवान भनेर मान्दैछन्। तपाईँ हेर्नुहोस्, बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै केन्द्रीय कमिटीका उपाध्यक्ष लगायतका साथीहरूले हो उहाँको फोटो, रविजीको फोटो राख्छन् र धोधुमा गर्छन्, हे भगवान हे भगवान, अब फेरि आयो भने चुनाव जितिएला, तिमी आएनौ भने चुनाव जितेन भने उहाँलाई।
उहाँ गएका छन् भेट्न।
हामीलाई त्यो केही मतलब छैन। हामी व्यक्तिलाई ग्लोरिफाई गर्दैनौँ, हामी नीति, हाम्रो नीतिले यो देशको पिसफुल ट्रान्सफर्मेसन हुन्छ। त्यसैले हामी त यो व्हिप सिस्टम मान्दैनौँ। संसदमा इन्डिभिजुअल लिबर्टी सबैले पाउँछन्, बोल्न पाउँछन्, किन जनताको अधिकार, जनताको मत लिएर मान्छे आउँछन्, उसले स्वतन्त्र रूपमा आफ्नो सही र बेठिक उसले गर्न पाउँछ। बजेट तपाईँले एउटा मात्रै हो र प्रत्येक कानुनमा व्हिप लाग्छ यहाँ।